सर नमस्कार।
नमस्ते।
अहिले पार्टी विस्तार गर्ने कार्यक्रम मेयरहर्क साम्पाङ बिजी हुनुहुन्छ। सरिन तामाङलाई हिजो उहाँको जुन बैठकमा विद्रोह भएपछि, विरोध भएपछि यता मेयरहर्क साम्पाङले welcome गर्नुभएको छ, यो कुरालाई कसरी हेर्नु भएको छ?
होइन, अब यो चुनावी दरमियान एकदमै नजिक आइराखेको अवस्था छ। अनि चुनाव आइरहँदाखेरि एकले अर्कालाई सपोर्ट गरागर गर्ने कुरा, एकले अर्कालाई चाहिँ फिल्टर गर्ने कुरा, एक अर्कालाई छान्ने, आत्मसमालोचना गर्ने, होइन, आत्मआलोचना गर्ने कुराहरू थुप्रैहरू छन् क्या। त्यो हिसाबले मैले देखेको थिएँ हाम्रो सम्माननीय प्रधानमन्त्री पूर्व केपी ओलीज्यूले पनि घर फर्क अभियान कार्यक्रम गर्दै हुनुहुन्छ। उहाँले हिजो चाहिँ खेद्नुभयो, होइन, सबलाई खेद्नुभयो। उहाँको विमति राख्न बित्तिकै पार्टी सदस्य क्यान्सल गर्दै खेद्नुभयो। अब चाहिँ घर फर्क अभियानमा लाग्नु भएको छ। प्रचण्डज्यू, माधव नेपाल लगायतका नेताहरू एकमुष्ट हुँदै टाढा चुनाव चिन्ह लिएर अगाडि बढिरहेको अवस्था छ। बालेन सुमन आर्य एकातिर छन् भने मेयरहर्क साम्पाङले एउटा सिङ्गो, म अरू ठाउँ त भन्दिनँ, प्रदेश नम्बर 1 मा निकै नै एक खालको चाहिँ पार्टी सङ्गठनको विस्तारलाई तीव्र पारिरहेको छ। अब त्यसमा मेयर साहबले सरिन तामाङ आउनु नआउनु आफ्नो ठाउँमा छ, उहाँ आफ्नो हिसाबले आउने कुरा हुन्छ। तर पनि मेयर साहबले welcome गर्नु आउनु भनेको त सरिन तामाङलाई मात्रै होइन नि त, सुदन किराँती सरलाई भन्नुभएको छ, सरिन तामाङ भनेको छ, अरू अन्य साथीहरूलाई पनि जो जो छन् ती कतै उता नमिलेका साथीहरू अथवा विमति राख्ने साथीहरू जस्तो साथीहरूलाई चाहिँ आउनुहोस्, एउटा ग्रुप बनाउँ, ग्रुप एउटा सङ्गठन गरौँ, त्यो सङ्गठनले राष्ट्र र जनताको हितमा काम गरौँ भन्ने खालको जुन खालको आह्वान छ त्यो एकदमै राम्रो छ। मेयर साहबले एउटा ढोका खोलिदिनु भएको, जस welcome गर्नुभएको छ उहाँले। मलाई पनि हिजो के अरे पार्टीले कारबाहीको सिफारिस गरिरहँदा उहाँले त्यत्रो भव्य स्वागत गर्नुभएको छ, होइन। त्यसो हुनाले दुःखमा साथ दिँदा, दुःखमा चाहिँ भोलि दिँदा, दुःखमा उभिदिँदा चाहिँ त्यो मान्छे अथवा त्यो व्यक्तिलाई चाहिँ एउटा ढाडस पनि हुन्छ।
हजुर।
र अर्को कुरा हामी एउटा समूहमा सङ्गठनमा बसेर जाँदाखेरि व्यक्तिले गरेको सङ्घर्षभन्दा सङ्गठनको सङ्घर्ष चाहिँ धेरै प्रभावकारी हुन्छ भन्ने हिसाबले उहाँले सन्देश दिनुभएको हो। अब त्यसो गर्दाखेरि अब उहाँ जाने नजाने, आउने नआउने भन्ने कुरा आफ्नो ठाउँमा छ। अब त्यसो हुनाले दुइटै पक्ष हुन्छ मान्छेमा, राम्रो पक्ष र नराम्रो पक्ष दुइटै हुन्छ। तर त्यो मान्छेमा राम्रो पक्ष धेर छ कि नराम्रो पक्ष धेर छ भन्ने कुरामा डिपेन्ड हुन्छ क्या। कुनै मान्छेमा चाहिँ धेरै पक्ष चाहिँ राम्रो छ, एक दुईवटा पक्ष नराम्रो छ भने त्यो राम्रो मान्छे भनिन्छ। तर धेरै पक्ष नराम्रो छ र एक दुईवटा पक्ष मात्रै राम्रो छ भने त्यो मान्छे नराम्रो भनिन्छ। त्यो हिसाबले गर्दाखेरि चाहिँ हामी सबैले के चाहिँ सम्झिनु पर्यो भने जो जनता हुन्छ, जो प्रतिनिधि हुन्छ, जो समाजसेवी हुन्छ, जो लिडरसिप गर्छ, जो सङ्गठन खोल्छौँ, जो पार्टी खोल्छौँ भने त्यो व्यक्तिको मनमा चाहिँ राष्ट्र, राष्ट्रियता, जनता, समाज, समुदायप्रति चाहिँ अत्यन्तै उत्तरदायी हुनुपर्छ भन्ने लाग्छ मलाई, होइन। आफ्नो स्वार्थ जिरो हुनुपर्छ भन्ने लाग्छ मलाई। तर म यहाँ यति दिन बस्छु, यति महिना बस्छु, यति वर्ष गरेर म यो उपलब्धि हासिल गरेर मेरो आर्थिक समुन्नति गर्छु, परिवारलाई सम्पन्न बनाउँछु, म पनि सुख समाजमा बस्छु भन्छ भने त्यो सोचभन्दा गलत र घटिया सोच अरू केही पनि हुन सक्दैन। त्यसो हुनाले तपाईँ हामी एउटा जिरो स्वार्थ राखेर हामीले अगाडि बढ्नुपर्छ। आजको आवश्यकता त्यो हो। जो जिरो स्वार्थ छैन उसको आवाज बुलन्द छैन मलाई लागेको। कसैले के अरे नाम फेर्दैमा मान्छेको स्वभाव त फेरिँदैन, होइन। सङ्गठनको नाम परिवर्तन गर्दैमा उसको त्यो के अरे नियत त फेरिँदैन। त्यसो हुनाले गर्दा अब जनताले सङ्गठनको अथवा व्यक्तिको नामसँग होइन, व्यक्तिको कामसँग सरकार राख्छ, होइन। त्यसो हुनाले आफ्नो काम आफू जिरो स्वार्थ बनिनुपर्छ भन्ने कुरा मलाई चाहिँ अहिलेको आजको आवश्यकता हो भन्ने लाग्छ। त्यसो हुनाले जो जिरो स्वार्थ छ उसको आवाज बुलन्द छ, ऊ कसैसँग डराउँदैन, उसले आफ्नो कुरा प्रत्यक्ष राख्छ, होला हो र होइनलाई होइन भन्ने गर्छ, होइन।
हजुर।
तर यहाँ चाहिँ होलाई होइन, होइनलाई हो भन्छ भने त्यो कसैबाट परिचालित छ, कुनै स्वार्थमा लिप्त छ, कुनै पदबाट चाहिँ ऊ पद पाउनको लागि अथवा अवसर लिनको लागि ऊ तयारी छ भन्ने कुरा हामी बुझ्नुपर्छ। त्यसो हुनाले गर्दाखेरि जोसुकै होस्, सरिन तामाङ आओस्, हाम्रो चाहिँ माननीय सुदन किराँती आओस् अथवा अन्य सामाजिक प्रतिष्ठाका मान्छेहरू जोसुकै जोडिउन् न, त्यो त welcome छ नि। मेयर साहबले welcome गर्नुभएको त्यो मेयर साहबको बडापन पनि हो, उहाँलाई सपोर्ट पनि पुग्छ, होइन।
त्यसो हुनाले गर्दाखेरि उहाँलाई सपोर्ट पुग्नु भनेको राष्ट्र र राष्ट्रियता जनताले सपोर्ट पाउनु हो भन्ने जस्तो लाग्छ मलाई। अहिले चाहिँ सबैले अहिले गएर सबै मान्छेहरूलाई चाहिँ होइन समेट्ने, आफूसँग हिँडाउने गर्ने, यो त चुनावी हिसाबको एउटा पोलिसी हो तपाईँको। तर भोलि गएर यी यसरी अब अप्ठ्यारो परिस्थितिमा भेला हुने अनि भोलि सफलता हासिल गरिसकेपछि, केही सिटहरू प्राप्त गरिसकेपछि राजनीतिक दाउपेचमा लागेर को सभापति हुने, को नेता हुने, को लिडर हुने, को चाहिँ भोलि गएर चाहिँ त्यहाँको ठुलो मान्छे हुने भन्ने कुरामा फेरि द्वन्द्व मचिएर अनि फेरि पार्टी फुटाउ अभियान, पार्टी फुट्ने, छेक्ने, निषेधको राजनीति गर्ने, सामाजिक काम त्यसले बोलेको ठिक होइन भन्ने कुरा, यथार्थ कुरालाई पनि त्यसलाई चाहिँ के अरे भत्काउने गर्ने कामहरू हुनसक्छ। त्यसो हुनाले त्यो सोचेर हामी आफै पनि, म त भन्छु जहिले पनि हामी निस्वार्थ भावनामा लागेको छौँ भने त्यहाँबाट हामीलाई कुनै पनि वितृष्णा हुन्छ जस्तो लाग्दैन मलाई क्या, होइन। लिडरसिपले पनि अब त्यो कुरामा चाहिँ सबै ध्यान दिनुपर्छ। अहिले आपत परेको बेला, अहिले चाहिँ के अरे सङ्गठन आवश्यकता भएको बेला चाहिँ हामी जो कोहीलाई स्वागत गर्ने, बस्ने, पार्टीमा राख्ने, अनि भोलि गएपछि चाहिँ होइन तँभन्दा त म ठुलो, होइन मैले तँलाई त बोलाएको भन्ने यावत कुराको हिसाबले गर्नु हुँदैन। उसको योग्यता, उसको अनुभव, उसको क्षमता अनुसार उसलाई पनि एउटा जिम्मेवारी दिएर अगाडि बढाउँदाखेरि राम्रो हुन्छ भन्ने लाग्छ मलाई।
तर सरिन तामाङले सुरुमा मेयर हर्क साम्पाङलाई सपोर्ट गर्दाखेरि मेयर हर्क साम्पाङले लत्याए, अहिले आएर चाहिँ सरिन तामाङलाई बोलाउँदैछन् भन्ने कुरा उठेको छ अहिले।
होइन, सुरुमा मेरो यस्तो छ, यस्तै छ। अब सुरुमा सरिन तामाङले सपोर्ट गर्नुभयो, मेयर साहबले पनि एक्सेप्ट गरे। त्यस पछाडि मेयर साहबले गरेको कार्यान्वयनको फेरि घोर विरोध गर्ने पनि सरिन तामाङ नै हो, होइन। त्यो हुँदै गएपछि अब यस्तै हुन्छ, कहिले सकारात्मक पक्षमा जोडिन्छन् भने कहिले नकारात्मक पक्षमा जोडिन्छन्, ती त मानवीय स्वभाव पनि हुनसक्छ, होइन। त्यसो हुँदाखेरि अब अहिले चाहिँ उहाँलाई जुन खालको प्रत्यक्ष त्यो आन्तरिक द्वन्द्व, आन्तरिक दुमती यसरी सामाजिक सञ्जालमा नआउनु पछि कसरी आयो, होइन, त्यो पार्टीको एउटा पोलिसी पनि हुनसक्छ है। मलाई चाहिँ त्यस्तो लाग्छ। त्यो सरासर त्यो मात्रै होइन, त्यो तपाईँको एउटा पपुलारिटीको लागि पनि हुनसक्छ। नभएदेखि एउटा आन्तरिक घरभित्रको छलफलमा भएको बहस कसरी सार्वजनिक भयो, त्यो अनौठो छ, होइन।
अन्त त्यो बहस चाहिँ कसरी सार्वजनिक?
त्यसो हुनाले त्यो राजनीतिक दाउपेच पनि हुनसक्छ। हामी सतर्क रहनुपर्छ त्यो कुरा। जे देख्छौँ, जे सुन्छौँ, जे बुझ्छौँ नि त्यो नहुन पनि सक्छ क्या। त्यसो हामी सतर्क रहनुपर्छ। तर सुदन किराँतीज्यूकोमा त धेरै ठाउँमा बोल्नु भएको छ, प्रष्ट बोल्नु भएको छ। त्यसो हुँदाखेरि हामीले उहाँलाई पनि भन्ने गरेका छौँ र आग्रही पूर्वाग्रही नरहिकन हामीले भन्ने कुरा गरेका छौँ। र यदि त्यस्तो भए पनि त्यसको लागि क्षमा माग्छु हामीलाई।
जस्तो मेयर हर्क साम्पाङले सरिन तामाङलाई बोलाए, ठिकै हो, गलत गरे अथवा सही?
होइन, ठिकै छ, ठिक हो, ठिकै हो।
ठिकै हो नि होइन?
उहाँ पनि समाजसेवी हो, उहाँले पनि थुप्रै मान्छेहरूको उद्धार गर्नुभएको छ, होइन, आर्थिक सहयोग गर्नुभएको छ। नभए पनि उहाँले आवाज त पुऱ्याउनु भएको छ नि त। कुनै पनि पीडित मान्छेको विषयमा उद्धार गर्ने व्यक्ति भनेको त कसैले आफ्नो लागि त बोल्दैन भने उहाँले त समाज, जनता, व्यक्तिको लागि बोलिरहनु भएको छ। त्यो त ठुलो कुरा हो नि, होइन। त्यसो त सरिन तामाङलाई धरान नचिन्ने कोही पनि छैन, होइन। झन्डै झन्डै निकटतम प्रतिद्वन्द्वी होला सायद, होइन, हाम्रो अशोक कुमार राईको 400-500 मतले मात्रै हार्नु भएको हो।
हो।
त्यसो त जनताले अनुमोदन गरेकै मान्छे हो नि। त्यसो हुनाले त्यतिको व्यक्तित्वलाई हामीले मेयर हर्क साम्पाङलाई स्वागत गर्नु मूर्खता होइन, बुद्धिमानी नै हो भन्ने लाग्छ मलाई।
हजुर, अब अन्त्यमा हजुर केही छ?
अन्त्यमा सम्पूर्णलाई धन्यवाद छ। धरान 4को धनबहादुर राई भनेर चिन्नुहुने र सम्पूर्ण ढुङ्गे खोला पार्कलाई हेरिरहनुहुने। अहिले आज चाहिँ हामी एल्युमिनियमको झ्यालहरू लगाउँदैछौँ, हिजो बनिसक्यो होला, अहिले लगाइदिन्छ। अनि भोलिदेखि हामी यो तिनवटा झ्याल फिनिसिङ गर्नेछौँ। अनि त्यस पश्चात चाहिँ हाम्रो काम सकिन्छ, एउटा पेन्टिङ गर्ने मात्रै काम रहन्छ। यहाँहरूलाई सम्पूर्णलाई धन्यवाद। आर्थिक, नैतिक, भौतिक रूपमा सपोर्ट गर्नुहुने सम्पूर्णलाई धन्यवाद भन्न चाहेँ।
हस्, धन्यवाद।
हस्।